यति बेला विनोदजी सँगसँगै सबिताजीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
हस्, thank you so much. सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुनुभएका सबै मित्रहरूलाई मेरो नमस्कार र म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि न्यानो अभिवादन।
व्यस्तता थप बढेको छ दाइहरू र होइन सबिताजीको। यति बेला दुर्गा भवानीको हामी उद्घाटन समारोह भनौँ कि होइन, यति बेला चाहिँ हामी दुर्गा भवानीको एनाउन्समेन्टमा छौँ। के भन्न चाहनुहुन्छ अडियन्सलाई?
खुसी छु किनभने ब्याक टु ब्याक कामहरू पाइरहेको छु, काम गरिरहेको छु, सबले माया गरिदिनु भएको छ। यसको सबभन्दा प्रमुख श्रेय त म दर्शक महानुभावहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले मेरो काम मन पराइदिनु भएकोले गर्दाखेरि नै मैले काम पाइरहेको छु। र आज दुर्गा भवानी सिरियलको चाहिँ मुहुर्त भइरहेको छ र जहाँ चाहिँ हामी अहिले उपस्थित भएका छौँ। यो अब एकदमै निकट भविष्यमा नै हजुरमाझ यो आउँदैछ। हेरिदिनु होला, माया गरिदिनु होला। पृथक कथामा यसलाई हामी ल्याउने प्रयास गर्दैछौँ र पृथक भूमिकामा प्रस्तुत हुने पनि कोसिस गरिरहेको छु। र हामी दुईजना हजुरले मिरालाई त यति धेरै माया गरिदिनु भएको छ, हामी दुईटाको जोडीलाई भने अब दुर्गा भवानीमा पनि हामी फेरि साथमा काम गर्दैछौँ। फेरि पनि पुनः हाम्रो जोडीलाई माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशा राख्दछौँ।
हजुर, त्यही त मिरा भनेर एउटा परिचय बनाइसक्नु भएको छ सबिताजीले होइन। अघि पनि मलाई फर्स्टमा भेट्दाखेरि मिरा भनौँ कि सबिता भनौँ कि नाम बिर्सेको थिएँ क्या मैले, मिरा भन्छ ठ्याक्कै याद थियो होइन। अब यति बेला दुर्गा भवानी होइन, दुर्गा भवानीको हामीले यति बेला शुभ मुहुर्त पनि भइसकेको छ, हजुरलाई लिड क्यारेक्टरमा देख्न पाइन्छ पनि जस्तो लाग्यो हेर्दाखेरि चाहिँ अहिले यति बेला होइन। कतिको एक्साइटेड हुनुहुन्छ, कामहरू थप पाइराख्नु भएको छ, हजुरले पनि गरिराख्नु भएको छ?
म त एकदम एक्साइटेड नै छु अब कामको लागि। अब काम आउनु भनेको त एकदम खुसी नै हो होइन। अब यही क्षेत्रमा लागिसकेपछि यसरी काम आउनु भनेको खुसी नै। अनि सुरेन्द्र सरले चाहिँ अब लिड क्यारेक्टरमा नै मलाई दुर्गा भवानीमा जोडिने मौका दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, त्यो त मिरा गरिराख्दाखेरि दुर्गा भवानी होइन थप एउटा जिम्मेवारी पनि बढेको छ, कसरी अगाडि लाने सोच गर्नु भएको छ हजुरले?
मैले चाहिँ मिरालाई जसरी माया गरेको छु, जसरी मिरामा चाहिँ मैले आफ्नो भूमिका निर्वाह गरेको छु, अब दुर्गा भवानीमा नि उहाँले एक्स्ट्रा क्यारेक्टर भन्नुभएको छ होइन, जुन मैले काहीँ पनि गरेको छुइनँ, त्यसमा अगाडि बढौँ भन्नुभएको छ। म आफू मतलब
खुसीको सीमा नै छैन नि त।
खुसीको सीमा नै छैन, अझै राम्रोसँग गर्नेछु। उहाँले जुन मलाई विश्वासले राख्नुभएको छ लिड क्यारेक्टरमा, मैले त्यो चाहिँ उहाँको विश्वास मर्न दिन्न।
ओके, त्यो त पहिलो इन्टरभ्यूमा जब मेरो पहिलो इन्टरभ्यू भएको थियो हजुर दुईजनासँग होइन, हजुरले भन्नुभएको थियो हाम्रो विनोद सरले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभएको छ यहाँसम्म होइन, उहाँले दोहोऱ्याएर लिएर आउनु भएको छ भनेर भन्नुभएको थियो। र यति बेला पनि यो जोडीलाई रुचाइएको छ र यो सिरियलमा पनि हामीले दुवैजनाको जोडी देख्न पाइएको छ होइन। विनोद सरलाई कसरी thank you भन्न चाहनुहुन्छ?
विनोद सरलाई त thank you भनेर पनि पुग्दैन होला, उहाँले जति मेरो लागि गरिदिनु भएको छ त्यसलाई चाहिँ अब उहाँलाई धेरै धेरै धन्यवाद नै भन्न चाहन्छु।
त्यही त अब विनोद सरले पनि होइन एउटा विश्वास, एउटा भनौँ न होइन आशा बोकेर नै मिरामा एउटा खुबी देख्नु भएको भएर नै सबिताजीलाई चाहिँ लिएर आउनुभएको थियो मिरामा होइन। कतिको चाहिँ अहिले खुसी हुनुहुन्छ, मिराले पनि एउटा प्रगाढ माया पाइरहेको छ दर्शकको होइन, कतिको खुसी हुनुहुन्छ मेरो चोइस चाहिँ रङ भएन भनेर?
म त एकदमै खुसी छु, किनभनेदेखि जुन मैले कल्पना गरेको थिएँ र जुन मैले सोच राखेको थिएँ, मैले मिरा बनाउने क्रममा पनि मिरा यस्तो हुनुपर्छ, यस्तो खालको क्यारेक्टर चाहिँ निस्किनुपर्छ, यसरी चाहिँ अभिनय गर्नुपर्छ मिरा क्यारेक्टरले भन्ने जुन सोच थियो, त्यो सोचलाई चाहिँ सबिताजीले चाहिँ पूर्णता दिनुभएको छ। खुसी छु एकदमै, किनभने म आफू पनि कलाकार भएको नाताले एउटा इन्डस्ट्रिजभित्र एउटा नयाँ कलाकार जन्मन पाउँदाखेरि आफूले आफूलाई गौरवान्वित महसुस गरेको छु। भोलिका दिनमा अझ सिरियल मात्र होइन, सबिताजीले चाहिँ अब मुभीमा पनि फड्को मार्नुपर्छ, मेरो चाहिँ त्यो सोच छ। राम्रो हुनुपर्छ, एउटा प्रतिष्ठित कलाकार भएर चाहिँ अगाडि बढ्नुपर्छ, उच्छृङ्खलतापूर्ण होइन कि एउटा जिम्मेवारित्व वहन गरेर कलाकारको माध्यमबाट पनि चेतना जगाउन सकिन्छ। एउटा जिम्मेवारित्व बोध गरेर चाहिँ एउटा कस्तो भनेदेखि गम्भीर सोच भएको कलाकार चाहिँ हुनुपर्छ, मलाई त्यो लाग्छ। अब मैले भने नि कलाकारिता क्षेत्र रमाइलो त छ आफ्नो ठाउँमा, तर रमाइलो भन्दैमा यसलाई चाहिँ उच्छृङ्खलपूर्ण रमाइलो नगरिकन यसलाई चाहिँ गम्भीरतापूर्ण चाहिँ हामीले अगाडि बढ्नुपर्छ, किनभने हामी नै एउटा मार्गदर्शक हौँ जसले समाजलाई परिवर्तन गर्न सक्छौँ। हामीले विभिन्न माध्यमबाट, चाहे त्यो अभिनयको सेक्टरबाट होस्, चाहे त्यो निर्देशनको सेक्टरबाट होस्, हामीले चाहिँ समाजलाई केही दिउँ, अझै समाजमा एउटा नयाँ चिजहरू आओस्, समाज परिवर्तन होस्, समाजले चेतना पाओस्, होइन, यो चिज गलत हो, यो चिज सही हो भनेर हामीले चाहिँ मार्गदर्शन गर्न पाऊँ भन्ने छ। यसको अर्थ म लिडर बन्न खोजेको होइन, तर पनि कतिपय जुन चिज चाहिँ हामीले चाहिँ प्रत्यक्ष भेटेर बोलेर चाहिँ सम्झाउन सकिँदैन, त्यो चाहिँ हामी कलाकारिताको माध्यमबाट सहज तरिकाले सम्झाउन सक्छौँ जस्तो मलाई लाग्छ।